Hello good morning everyone, नमस्ते सबैजनालाई। आज मैले हजुरहरूको लागि सेट जीके सेट लिएर उपस्थित भएको छु। ढिला नगरी लागौँ जीके सेटतर्फ। आज हजुरहरूको लागि मैले 50वटा क्वेसन्स लिएर आएको छु। हेरौँ कतिसम्म सकिन्छ त्यो क्वेसनहरू प्र्याक्टिस गर्नको लागि। हजुरहरूले यो भिडियो हेरेर लाभान्वित हुनुहुनेछ, रेफरेन्सको रूपमा हजुरहरूले सपोर्ट हुनेछ भन्ने मैले आशा गरेकी छु। पहिलो नम्बरको क्वेसनमा हेर्दै जाउँ। सन् 1649मा झुन्ड्याएर मारिएका बेलायतका राजा को हुन्? सन् 1649मा झुन्ड्याएर मारिएका बेलायतका राजा को थिए? चार्ल्स the द्वितीय, चार्ल्स the द्वितीय थिए। अनि यसको दोस्रो क्वेसनमा जाउँ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने पहिलो राजा को थिए? जोन the द्वितीय नै थिए, त्यहाँ पनि जोन the द्वितीय। अनि म्याग्ना कार्टामा हजुरहरूले यो म्याग्ना कार्टाको हिस्टोरी हेरिसक्नुभयो होला। त्यही म्याग्ना कार्टाको हिस्टोरीमा हजुरहरूले भेट्नुहुन्छ। यसको डिटेलमा पढ्नुहोला, एकदम धेरै इम्पोर्टेन्ट रहेको छ इक्जामको लागि। त्यो बेला चाहिँ हस्ताक्षर गर्ने व्यक्ति चाहिँ जोन थिए, जुन बेलायती राजा भनौँ। अब उनी चाहिँ जुन झुन्ड्याएर मारिएका थिए उनी हुन्। अब शासन राम्रो गरेपछि प्रशंसित हुने हो व्यक्ति, होइन र? नराम्रो गरेपछि झुन्ड्याउने, दण्ड दिने यस्तै त हो। अनि हाम्रो पनि रिसेन्टली भइसकेको 2-3 महिना अगाडि भएको त्यो घटना हजुरहरू पनि देख्न सक्नुहुन्छ। जेनजी आन्दोलनले, जेनजी पुस्ता, जस हाम्रो पुस्ताले भनौँ न त, नेताहरूलाई कस्तो गराउनु भएको थियो जो शेरबहादुर देउवाहरूलाई। अब राम्रो काम गरेको भए त्यस्तो हुन्थेन नि त। त्यस्तै हो जहाँ पनि यो अब के भनौँ, अस्थिर भनौँ न त राजनीतिको। अनि म्याग्ना कार्टामा बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्रको हो। उक्त म्याग्ना कार्टा कहिले जारी भएको थियो? म्याग्ना कार्टा जारी चाहिँ कहिले भएको थियो भनेर भनिएको छ। म्याग्ना कार्टा जारी चाहिँ 1215 जुन 15मा भएको थियो। 1215 जुन 15मा भएको थियो। नेक्स्ट क्वेसनमा जाउँ। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? नेटोको भनौँ न त, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन चाहिँ नेटो, त्यसको चाहिँ सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। 32वटा रहेको छ। सदस्य राष्ट्रहरू चाहिँ 32वटा मुलुक रहेको छ, 32वटा कन्ट्री भनौँ न त रहेको छ। नेक्स्ट क्वेसनमा जाउँ। सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन्? सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन्? यसको राइट एन्सर के होला साथीहरू? हजुरहरूको धेरैको जिज्ञासा भनेको पासाङ ल्याङ्मो शेर्पा भनेको छ। 2050 सालमा पासाङ ल्याङ्मो शेर्पाले सगरमाथा आरोहण गरेको हो भनेर हामीले सानैबाट पढ्दै आएको होइन। यो घटना चाहिँ आरोहण गरे पश्चात फर्कने क्रममा चाहिँ उहाँको डेथ भएको थियो भन्ने कुरा पनि पढेका थियौँ। तर यसमा चाहिँ सर्वप्रथम सगरमाथा आरोहण गर्ने महिला मात्र भन्यो भने जापानकी जुनकी ताबै पर्छन्, पुरुष भन्यो भने एडमन्ड हिलारी अनि तेन्जिङ नोर्गे शेर्पा पर्छन् भने, अनि महिला भनेको तर्फ नेपाली भन्यो भने चाहिँ पासाङ ल्याङ्मो शेर्पा पर्छन्। अनि योमा सगरमाथा भनिएको छैन, यस प्रश्नमा रहेको छ हिमाल आरोहण गर्ने भनेर भनेको छ। हिमाल आरोहण गर्नेमा चाहिँ को हो त? हिमाल आरोहण गर्नेमा को हुनुहुन्छ भने तपाईँले निमा शेर्पा हुनुहुन्छ। हिमाल आरोहण सगरमाथा आरोहण भनेपछि पासाङ ल्यामु शेर्पा अनि हिमाल आरोहण भनेपछि निमा शेर्पा हुनुहुन्छ। अनि सगरमाथा आरोहण गर्ने नेपाली दोस्रो महिला चाहिँ लाक्पा शेर्पा हुनुहुन्छ, लाक्पा शेर्पा हुनुहुन्छ है। अनि जाऊ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनतर्फ जाउँ। नेक्स्ट क्वेसनमा रहेको छ, नेपाली इतिहासमा राजा नहुँदै मृत्यु भएका बिना शासन कालका राजाको उपनामले कसलाई चिनिन्छ? नेपाली इतिहासमा चाहिँ राजा नहुँदै मृत्यु भएका, नेपालको इतिहासमा राजा नहुँदै मृत्यु भएका अनि बिना शासनकालका राजा भनेर चाहिँ त्यो उपनामले चाहिँ कुन राजाले चिनिन्छ भनिन्छ। राजा चाहिँ घोषित भए तर उनले त्यो काम गरेनन् भन्न खोजेको खास यसमा चाहिँ बिना शासनकालको भन्नु त उनले कार्य नै गरेनन्, घोषित मात्रै भए त उनले कार्य नै गरेनन्। उनी रहेको छन् त्रैलोक्य विक्रम शाह हुन्, त्रैलोक्य विक्रम शाह हुन्। उनी राजा शासनकालमा चाहिँ बिना शासनकालका राजा भनेर चिनिन्छन्। उनको चाहिँ युवराज अवस्थामा मृत्यु भएको थियो, युवराज अवस्थामा मृत्यु भएको थियो। उनी चाहिँ राणा शासनको अन्त्यपछि म राजा हुन्छु भनेर उनले बल्ल राजाको शिरपेच लगाउँछु भनेर भनेको कारणले गर्दा उनी राणाकालीन अन्त्य गर्ने क्रममै उनको त्यही घटनामै डेथ भएको कारणले गर्दा उनी चाहिँ शासन गर्न पाएनन्। अनि कम अवधि राजा भएकोमा चाहिँ याद गर्नुहोला, दिपेन्द्रले चाहिँ कम अवधि राज्य गरेका थिए। सबभन्दा कम अवधि राज्य गरेको भनेको दिपेन्द्र हुन्। अनि अब जाउँ नेक्स्ट क्वेसनमा। घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्दछ? घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम चाहिँ कुन तत्त्वले गर्दछ भनेर भनिएको छ। कुन तत्त्वले गर्दछ भन्नेमा यसको राइट एन्सर रहेको छ प्लेटेलेटस रहेको छ, प्लेटेलेटस रहेको छ, प्लेटेलेटस रहेको छ। रगत बग्नको लागि न्यूनीकरण गर्ने। हामीलाई योसँग सम्बन्धित चाहिँ अर्को क्वेसन चाहिँ रगत रातो किन हुन्छ भनेर चाहिँ यो अगाडिको जिकेहरूमा पनि धेरै पटक सोधेको प्रश्न, मतलब हामी अब विद्यालय लेभलमा पनि हाजिर जवाबहरूमा पनि यो एकदम धेरै सोध्ने गर्थ्यौँ, रगत किन रातो हुन्छ भनेर चाहिँ हेमोग्लोबिनको कारणले गर्दा चाहिँ रगत रातो हुने गर्दछ, हेमोग्लोबिनको कारणले गर्दा चाहिँ रगत रातो हुने गर्दछ। जाउँ नेक्स्ट क्वेसनतर्फ। संयुक्त राष्ट्रसङ्घ अध्ययन गर्दा सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन पाउनुभयो? संयुक्त राष्ट्रसङ्घ अध्ययन गर्दा सबैभन्दा बढी चाहिँ अलोकतान्त्रिक पक्ष चाहिँ कुन पाउनुभयो भनेर चाहिँ भिटो प्रयोग। यो चाहिँ सबैभन्दा चाहिँ अलोकतान्त्रिक भनेको भिटो प्रयोग हो। महासभा पनि लोकतान्त्रिक अनि बजेट विभाजन, न्यायपालिका सबै लोकतान्त्रिक भइसकेपछि अलोकतान्त्रिकमा चाहिँ भिटो प्रयोग चाहिँ अलोकतान्त्रिक अन्तर्गत पर्दछ। नेक्स्ट क्वेसनमा जाऊ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो? राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश चाहिँ कुन हो? सबैभन्दा कम औसत आयु भएको प्रदेश चाहिँ यो चाहिँ लुम्बिनी प्रदेश रहेको छ भने अनि कम आयु भइसकेपछि एउटा बढी आयु भएको कुन हो भन्ने क्वेसन्स पनि यो पनि सोधिराख्ने क्वेसन हो। बढी आयु भएको चाहिँ कर्णाली प्रदेश हो। कर्णाली प्रदेशको उमेर चाहिँ 72.5 वर्ष तोकिएको छ। औसत आयु चाहिँ 72.5 वर्ष तोकिएको छ भने सबभन्दा हाइएस्ट कर्णालीको 72.5 र सबैभन्दा कम भनेको लुम्बिनी प्रदेशको औसत आयु भनेको 69.5 वर्ष राखिएको छ औसत आयु। अनि अर्को जाऊ नेक्स्ट क्वेसनमा।
नेक्स्ट क्वेसनमा हजुरहरूलाई म यो भन्दा पनि जुन जुन धेरै इम्पोर्टेन्ट छ म त्यसैको मात्रै सेट दिने तयारीमा छु। खास नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको ब्याङ्क सुपरभिजन विभागको कार्य कुन हो भनेर भने चाहिँ कुन कार्यमा गर्दछ भने अप्सन नम्बर एमा रहेको छ मुद्राको निष्कासन, बीमा रहेको छ ब्याङ्क मर्जर, सीमा रहेको छ ब्याङ्कको नीतिको निर्माण अनि ब्याङ्क डीमा रहेको छ ब्याङ्कहरूको निरीक्षण र मूल्याङ्कन। यसको राइट एन्सर रहेको छ ब्याङ्कहरूको निरीक्षण र मूल्याङ्कन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सुपरभिजन विभागले चाहिँ ब्याङ्कहरूको निरीक्षण र मूल्याङ्कन गर्ने कार्य गर्दछ। नेक्स्ट क्वेसनमा जाउँ। नेपालका सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडलमा सञ्चालित छन्? नेपालका सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडलमा सञ्चालित छन् भनेको छ मिश्रित अर्थव्यवस्थामा सञ्चालित छन्। मिश्रित अर्थव्यवस्थामा सञ्चालित छन्। नेक्स्ट क्वेसनमा जाउँ। सार्कको 18औं शिखर सम्मेलन नेपालमा भएको थियो भने, सार्कको 18औं शिखर सम्मेलन चाहिँ नेपालमा भएको थियो भने उक्त शिखर सम्मेलनमा नेपालबाट को सहभागी भएका थिए? माधव कुमार नेपाल सहभागी भएका थिए। नेक्स्ट क्वेसनमा जाउँ। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? संयुक्त राष्ट्रसङ्घ युएनओका प्रमुख अङ्गहरू कतिवटा रहेका छन् भनेको छ 6वटा रहेको छ यसको राइट एन्सर चाहिँ। नेक्स्ट क्वेसन छ, नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो? नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको चाहिँ पहिलो राष्ट्र कुन हो भनेको छ। यो भनेको अर्जेन्टिना। अनि कूटनीतिक सम्बन्ध र दौत्य सम्बन्ध चाहिँ एउटै हो है साथीहरू। यो चाहिँ धेरै पटक इक्जाममा हजुरहरूलाई कन्फ्युज गराइराखेको पनि हुन्छ। कूटनीतिक सम्बन्ध र दौत्य सम्बन्ध भनेको चाहिँ एउटै हो। नेपालले चाहिँ सबभन्दा पहिले कोसँग दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने एउटा फर्स्ट सेकेन्ड थर्ड गर्दै जान्छ। फर्स्ट सेकेन्ड थर्ड मतलब सोधेको हुन्छ। त्यसमा चाहिँ पहिलोमा नेपालले सबभन्दा पहिले बेलायतसँग कूटनीतिक सम्बन्ध कायम गरेको थियो, अनि दोस्रोमा गरेको थियो अमेरिकासँग, अनि तेस्रोमा भारतसँग गरेको थियो है। यो चाहिँ हजुरहरूले याद गर्नुहोला। भारत जुन छिमेकी राष्ट्र भारत छ त्यो चाहिँ तेस्रोमा पर्छ। अनि सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को थिए भनिएको छ। टङ्कप्रसाद आचार्य थिए। चीनको भ्रमण गर्ने पहिलो चाहिँ टङ्कप्रसाद आचार्य थिए। नेक्स्ट क्वेसनमा जाऊ। सबैभन्दा कम गाउँपालिका भएका प्रदेश कर्णाली र सुदूरपश्चिममा कति गाउँपालिका रहेका छन्? कर्णाली र सुदूरपश्चिममा कति गाउँपालिका रहेका छन्? 54वटा रहेका छन्। 54वटा। कर्णाली र सुदूरपश्चिममा कतिवटा गाउँपालिका रहेका छन् भने बराबर रहेको छ 54वटा।